नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
कहाँ गइरहेको?
घुमेर आएको।
कहाँ घुमेर आएको हो नि?
आन्टी, आज बजार घुम्न जाउँ न।
के को बजार? यहाँ यत्रो घाँस छ, साग बिग्रिसक्यो, भाउजू हुनुहुन्न, दाई हुनुहुन्न, हुँदा हुँदा चल्नु पनि छैन। तँलाई चाहिँ खुब बजार जानुपर्ने मुर्गी तागेर। अहिले झाप्पा हान्छ अनि थाहा हुन्छ।
होइन कि आन्टी, जाउँ न।
म बजार सजार कहीँ पनि जान्न, तिमीहरू नै जाऊ। यत्रो घाँस छ, काम गरौँ भनी छैन है तिमीहरूलाई।
छी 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 छी।
के कपडा लगाएको होला?
अस्मिता, अस्मिता, उता ओइ ओइ।
किन सुवा सुवा गरेर आएको डोलमा मुर्की तागेर?
तिम्रो दाई मुखिया बा जस्तै टोपी लाएर तलतिर जानु भएको छ।
ए हो र?
हो त नि, यो आँखाले देखेको।
सबैजनाले मलाई हाँच्यु बहादुर भन्छ। आछु!
बच्चा जतिखेर हाँचो गरेर बस्छ ला।
दाइ, तपाईँलाई अलिकति पनि लाज छैन? यत्रो ठुलो छोरी हुँदा हुँदै तपाईँलाई बिहे गर्नुपर्ने? यस्तो उमेरमा पनि तपाईँलाई छोरा चाहिने? मर्ने बेला हरियो काखो।
खाइदिला खाइदिला, तपाईँ यस्तो जमिनदार जस्तो मान्छेले यसरी अर्को विवाह गर्नु राम्रो होइन नि मुखिया बा।
कसले भने बिहा गरे? कसले बिहा गरेछ?
कुकुरलाई घिउ पस्दैन भनेको पहिला नि थाहा थियो। छ्या, कस्तो टेन्सन भइरहेछ।
कुकुरलाई घिउ पच्दैन, कुकुरलाई त हड्डी चाहिन्छ, हड्डी। होस्, स्वागत छ यहाँलाई। तपाईँलाई कुर्दा कुर्दा रात परिसक्यो।
स्वागत छ तपाईँलाई।
छोरी।
नरौ।
के गर्नु छोरी, मलाई त्यो केटीले फसायो, मलाई त्यसले बिहे गर्ने बाध्यता नै पारिदियो बहिनी। छोरी नरो। दुई दुई महिना भइसक्यो घर नगएको पनि। छोरीको हालत के भयो होला? बुढी कता गयो होला? कतै मैले बिहे गरेको चाल पो पाएन नि ले। कतै यिनीहरूले चाल पायो भने मलाई घर छिर्न दिँदैन होला।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते।
सबैजनाले मलाई हाँच्यु बहादुर भन्छ।
नम्बरी।
यस बेला भइसक्यो, त्यो तोर्साङ सामान लिन गएको अझ आएन, बर्बाद पो हुने भयो।
ए दोर्जे, मैले धेरै प्रयास गरेँ तर सामान छुटाउन सकिनँ। अब बसले यो कुरा थाहा पायो भने बर्बाद हुन्छ। के गर्ने?
तोर्साङ, जे जस्तो कुरा भए पनि हामीले हाम्रो बोसलाई यो कुरा भन्नै पर्छ।
हो, भन्दै पर्छ। जाउँ
हुन त हुने अलि नहुने। तोर्साङ, बोस घरमा हुनुहुन्छ कि हुनुहुन्न?
जाउँ।
हाम्रो काम के हुँदैछ? सामान आइपुग्यो?
बोस हुन त हुने अलि नहुने, हाम्रो सम्पूर्ण सामान बोर्डरमा कब्जामा लिएको छ केटाहरू सहित। अब हामी त बर्बाद भयौँ।
हो बस, हामीले करोडौँको सामान लिएर आएको थियौँ तर बोर्डर क्रस गर्न सकेनौँ।
कसले समायो? यो छिरिङ दोर्जेको सामान समाउने आँट कसले गर्यो? अब म मन्त्रीज्यूलाई फोन गर्छु। नमस्ते मन्त्रीज्यू। मन्त्रीज्यू, अरू कुरा मलाई थाहा छैन, सामान सहित केटाहरू तुरन्त काठमाडौँमा आइपुग्नु पर्यो। हस् त मन्त्रीज्यू, म ढुक्क भएँ। फोन राखेँ। मन्त्रीज्यूलाई मैले फोन गरिसकेँ। तोक्सान भाइ, तिमी जाऊ र तिमी पनि जाऊ। यो छिरिङ दोर्जेको सामान कसैले पनि छेक्न सक्दैन। ल जाऊ।
हुन्छ बोस।
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
यो झिल्के दाई हो कि मिल्के दाई? ए आच्छी, मिल्के त मै हो नि कस्तो। यो झिल्के दाईले पनि जिन्दगीमा पहिलोचोटि एउटा राम्रो केटी मिलाइदिन्छ भन्थ्यो, त्यो पनि छैन। कहाँ हरायो हरायो। हट्ट। ए माया तिमीलाई लैजान्छु चोरेर, ए चोरेर, डन्डा अर्को मिसिनले फोडेर, ए फोडेर, ए ढन्डङ ए ढन्डङ ए ढन्डङ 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 ए ढन्डङ ए ढन्। यतिखेरसम्म आउँदैन त। त्यत्रो अन्तर्राष्ट्रिय स्तरको गीत गाइसक्यो, मान्छे आइपुग्दैन त। हट्ट, बोरै लागिसक्यो हौ जिन्दगीमा। ढन्डङ ए ढन्डङ ए ढन्डङ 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 ए ढन्डङ ए ढन्डङ ए ढन्डङ।
के को ढन्डङ मन्डङ बौलाएर बसिरहेको छ कि अब मिल्के?
यो त मेरो ठेगानै हो नि। म जिन्दगीमा ढन्डङ ढन्डङ गीत गाएर
खालि ढन्डङ ढन्डङ, के को ढन्डङ ढन्डङ?
यो त मेरो ठेकै हो नि दाइ।
अनि मेरो मिल्के भाइ के को ढन्ट्याङ ढन्ट्याङ ल्यान्ठ्याङ ल्यान्ठ्याङ? मिल्के, तेरो नाम मिल्के, मेरो नाम झिल्के। यो कुन चाहिँ पण्डितले राख्यो होला हो? पक्कै पनि यो पण्डितले जाँड खाएको बेला राखेको हुनुपर्छ यो नाम, होइन मिल्के? त्यो पण्डितलाई भेट्यो भने त्यसको टुप्पीमा समातेर रुवाई रुवाई घुमाएर यहीँ लडाउँछु, त्यसपछि थाहा हुन्छ हो कि होइन?
खै दाइ, जाँड खाएर राख्यो कि चिनी खाएर राख्यो मलाई पनि थाहा भएन। त्यो पण्डितले जे खाएर राख्यो भने जिन्दगीमा पहिलोचोटि राखेको होला कि त्यसले नाम ढन्डङ ए ढन्डङ ए ढन्डङ ढन्डङ।
चुप लाग मिल्के, के को ढन्डङ ढन्डङ?
कहाँ हुनु दाइ, यही ढन्डङ ढन्डङ गीतले मलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनिसक्यो।
इस नापिस
आछु!
ए
झिल्के र मिल्के त यहाँ पो रहेछ। उता माथि कति राम्रो राम्रो केटीहरू छ।
हो र,
हो नि,
साँच्चै केटी छ?
साँच्चै केटी छ?
छ नि।
कहाँ छ?
खोइ कहाँ छ, कहाँ छ खोइ?
देखाउनलाई त मकै चाहियो नि।
ओइ आछु बहादुर, आज मसँग पैसा छैन कि, उधारोमा हुँदैन?
उधारो त चल्दैन, नगद नारा नै जान्छ। मकै के मकै पैसा।
झिल्के दाई पनि यही, मिल्के दाई पनि यही, हुँदा हुँदा हाच्छिउ बहादुर नि यही रहेछ नि मुर्की तागेर।
के को मुर्की तागेर कता जान लाग्यो?
कता जानु नि, आज मेरो बर्थडे थाहा छैन? आज सबैजना मेरो घरमा
मसँग त सुक्को छैन, जाने हो घ्याम खाने हो हिँड्ने हो।
मसँग त 5 पैसा छैन, बाउनी झिकेर जाने हो खाइदिने हो।
सबैजनाले मलाई हाँच्छु बहादुर भन्छ। हाँच्छु।
कुरै कुरामा केटी हेर्न जाने बिर्सेछ हाँसो बहादुर। जाउँ पछि मिलाउला।
म जान्न, म जान्न, म जान्न, म जान्न, म जान्न, म जान्न,
उठाउ मिल्के, उठाउ उठाउ उठाउ।
ए जानुपर्छ, ढन्डङ पार्नु
आमा, जाँदिनँ, म त जाँदिनँ। हाँच्छु।
लानुपर्छ, यसलाई त अझ ढन्डङ पार्नु कहाँ हुन्छ?
म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ।
यो जित कसको?
हेर बुढी, यो सबै देखिरहेको छु नि, जग्गा जमिन यो त्यो डाँडासम्म त्यो सबै हाम्रो बुढी
ए आमामामा, यति धेरै सम्पत्ति!
हो नि। ऊ यो घर पनि हाम्रै हो।
ए भाग्य त लेखेरै ल्याएर रहेछ नि बुढा।
के गर्नु, परिस्थितिले रङ लगाउनु पाएको छैन, आफू यस्तै बिजी, त्यही भएर यो बुढी यो त पाटा सबै हाम्रो हो।
ए ए हो, ए
तिमी त यहाँको मुखी नै हो, अब मुखी नि, बुझ्यौ?
ए हुन्छ नि त, हिँड्ने जाऊँ।
ल ल हिँड बुढी, जाउँ, तिमी अगाडि हिँड।
ए बुढो, घर त जाम भनिहाल्नु भयो, जेठी बुढी छ भन्दै हुनुहुन्थ्यो नि, कतै अप्ठ्यारो त पर्दैन?
हे के चिन्ता गर्नु पर्दैन, म अस्ति वर्ष त सबै टाकटुक मिलाएर आइसकेँ। वास्तवमा मलाई त्यो बुढी मनै पर्दैन, आफू पऱ्यो छेत्री, ऊ पऱ्यो तामाङ, घरमा बाबुआमाले किचिच गरेको छ गरेको छ गरेको छ, त्यही भएर छोडिदियो हाम्रो त।
किन?
त्यही भएर जाउँ बुढी, हिँड।
ल हुन्छ।
यसरी बाटो बाटोमा यसरी यस्तो भिड पाखोमा यसरी फोटो खिच्नुहुन्छ, यसरी सेल्फी खिचेर कति मान्छे मरिसक्यो। आफ्नो ख्याल गर्नु है ढन्डङ पाराले।
आन्टी कता जान लाग्नु भयो?
ए रेखा, तिमी आऊ आऊ जाउँ।
आन्टी आज अस्मिता आन्टीको बर्थडे होइन?
हो जाउँ।
जाउँ न।
2 बजिसक्यो। नेपाली टाइम भनेको त इङ्ग्लिस पो सम्झ्यो क्या हो सबैजनाले मुत्की ताकेर।
भइसक्यो। उनीहरू चाहिँ कहाँ गएको होला केक काट्ने टाइममा? न चनु छ, न रेखा छ, न डोल्मा छ, न भाउजू नै छ। कहाँ मात्रै गएको होला के मुर्की ताकेर? अनि दाइ पनि कहाँ जानुभयो होला? दाइ त आउनु पर्ने, कति ढिला गर्नु भएको त। भर्खर मात्रै चनु र रेखा यहाँ थियो, कहाँ गयो मुर्की ताकेर? Happy birthday to you, happy birthday to you बुपु। ठाङकोट ठाङकोट मुर्की ताकेर। ह्याप्पी बर्थडे टु you aunty. ठाङकोट ठाङकोट, आहा कति राम्रो हो क्या मुर्की ताकेर। खै त हक, फेरि हक भन्न बित्तिकै टोइलेटतिर हगा चाहिँ नगर्नु है मुर्की ताकेर। कस्तो राम्रो गिफ्ट क्या, हेरिरहनु जस्तो होइन। 2 पनि बज्यो, 3 बज्न लागिसक्यो, कोही पनि आएन। झिल्के दाई पनि आउनु भएन, डोल्मा र भाउजू पनि आउनु भएन। आफ्नै दाई भाउजू पनि कहाँ जानुभयो कहाँ जानुभयो? अनि हाँच्छु बहादुर खै त हाँच्छु बहादुर? हाँच्छुले त आज मलाई धुलो गिफ्ट ल्याउँछु भनेको थियो, कहाँ गयो कहाँ गयो मुर्की ताकेर।
Happy birthday to you, happy birthday to you. ला अस्मिता, के गर्ने, तिम्रो दाइ पनि हराइहाल्यो, मकै छैन गिफ्ट ल्याऊ भने। अस्मिता नरिसा न, यसपालि त यस्तै भइहाल्यो, अर्को सालमा म योभन्दा ठुलो ल्याइदिन्छु के। अब त भयो होला नि।
ए भाउजू पनि गिफ्ट भन्ने कुरा किन चाहियो र, पछि ल्याउनु न। अनि डोल्मा खै त डोल्मा मुर्की ताकेर?
डोल्मा त बिरामी भएर सुतिरहेको छ,
यस्तो ठुलो बर्थडे मनाउनु लाग्यो, डोल्मा साथी पनि आएन, मुर्की ताकेर कस्तो नरमाइलो लाग्यो मलाई त। अनि आछु बहादुर खै त आछु बहादुर?
आउँदै होला नि। इङ्ग्लिस ट्याबमा भए पो फिक्स ट्याबमा आउँछ, नेपाली पर्यो। खाइदिला खाइदिला।
झिल्के दाई पनि आएन, हाँच्छु बहादुर पनि आएन, भाउजू र दाई पनि आउनु भएन। कहाँ जानुभयो सबैजना?
अस्मिता, थाङ्कोट होइन, thank you भन्नुपर्छ, होइन र भाउजू?
ए हो र, आफू त जहिले यस्तै बोलिरहने।
हो नि।
ठाङकट ठाङकट।
यत्तिकै दाइ, भाउजूलाई हात चाहिँ लगाउनु नहुने हो। अचानक बर्थडे भनेर थाहा भए गिफ्ट ल्याउन नि पाइनँ, सरी है।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। Phone number 014111627, fax number 014111928।
नम्बरी।
जिन्दगीमा पहिलोचोटि झिल्के दाईसँग घुम्न आएको, आज मिल्केको पनि के होला जस्तो छ, ढङढङ पारेर, होइन त दाई?
हो नि भाइ, तिम्रो दाइ झिल्केसँग आएपछि नमिल्ने कुरा हुन्छ।
सबैजना आइसक्नुभयो, केक काट्ने बेला भयो, दाइ नै आइपुग्नु भएन।
खोइ त हाँच्छु बहादुर पनि अहिलेसम्म आइपुगेको छैन।
Happy birthday to you.
ए यो आछु बहादुरको त अहिलेसम्म आछु गर्ने बानी नै गएको छैन, मुर्गी ताकेर अर्काको केक सबै फोहोर होइन।
बाजुर भन्छ।
अस्ति त कपाल लामो थियो, आज त तक्लो भएछ त बाबु।
स्कुल जानु पर्यो, हिरो भएर त जानु भएन, त्यसै भएर काटेको नि ठुलो मम्मी।
आफूलाई कस्तो के खानु मन लागेको थियो?
केक काट्नु पर्ने दाइ नै आइपुग्नु भएन अहिलेसम्म।
म आइहालेँ नि त बहिनी। ए भान्जी यता आऊ। सबैजना जम्मा भइसक्यो त, के काट्नु न त बहिनी अब?
भाउजू भात दिनुहोस् न त, सुरु गरौँ मुर्की ताकेर।
Happy birthday to you, happy birthday to you,
Happy birthday to you, Asmita. Happy birthday to you.
ल अब बहिनी केक काट न त।
हस् दाइ, मुर्की ताकेर। प्रत्येक वर्ष भाउजूसँगै बर्थडे मनाएको, यसपालि साल 2-3 हप्ता भइसक्यो भाउजू पनि हुनुहुन्न। कहाँ जानुभयो कहाँ जानुभयो? सबैजना आउनुभयो, सानो बर्थडे पार्टी मनाए पनि धेरै धेरै धन्यवाद। दाइ उहाँ को हो नि?
ऊ तिम्रो
के ऊ तिम्रो को
भाउजू।
भाउजू?
बहिनी, मैले अस्ति भनेको थिएँ नि कोठा लिएर राखेको छु भनेर, उही हो।
म वास्तवमा नराम्रो मान्छे होइन। समय र परिस्थितिले गर्दा म तिम्रो दाइसँग आउन बाध्य भएँ। बहिनी, मेरो पनि यस संसारमा कोही पनि थिएन, म एक्लै थिएँ। त्यो अवस्थामा तपाईँको दाइसँग भेट भयो। त्यस पछाडि हामी सँगै बस्न थाल्यौँ।
हो बहिनी, त्यसै कारणले मैले उसलाई ल्याउने बाध्य पर्यो।
दाइ पनि आउनुभयो, नयाँ भाउजू नि ल्याउनु भयो, केक पनि काट्यो, खाए पनि होइन त साथीहरू?
हो। ए एउटा कुरा त भन्नै बिर्सेछ।
कस्तो कुरा?
मङ्सिरको 7 गते कालीदेवी मिडिया हाउसबाट हामी सबैजनालाई चाहिँ पिकनिक लाने भनेको छ। जाने होइन त सबैजना?
जाने हो, जाने हो, रमाइलो गर्नुपर्छ, रमाइलो। मुर्गी
पिकनिक नजाने कुरा पनि हुन्छ त।
खाइदिला खाइदिला। ल ल जाउँ न,
बाई बाई।
बाई
ल दाइ, हामी पनि भित्र जाउँ मुर्गी तागेर।
नम्बरी नम्बरी।
नछोरो नछोरो छोरी। हो बहिनी, त्यसै कारणले मैले उसलाई बिहे गर्नु पर्यो बहिनी।
अब म केटाहरूलाई फोन गर्छु। भयो। अब म मन्त्रीलाई फोन गर्छु। नमस्ते मन्त्रीज्यू, मेरो सामान सहित केटाहरू तपाईँको बोर्डरमा समातेको। ए